Hello everyone, this is Yangdoma Sherpa. यो चाहिँ मेरो बुढो। हामी चाहिँ अब बुढो हामी कहाँ जान लागेको रे?
Pacific Mall.
Pacific मल जान लागेको। त्यहाँ चाहिँ यो फोनको कभरहरू अनि त्यसपछि हाम्रो यो सक्सहरू होइन, Chinese मल त्यो हुन्छ नि के अरे यो लाइक सेम हाम्रो नेपालमा हो भने नेपालमा चाहिँ मैले निकालेको छ।
Chinese mall. ए चाबी निकाल्यो बुढी।
नेपालमा हो भने चाहिँ त्यो हुन्छ नि कस्मेटिक सामानहरू त्यो जस्तो पाउने ठाउँमा जान लागेको हामी चाहिँ ठ्याक्कै ल। अब हामी चाहिँ बुढाबुढी जान्छौँ, कसरी जान्छौँ के गरेर जान्छौँ होइन। हेर्नु तपाईँले त्यो चाबी लाउनु भयो? ए लाउनु भयो।
लगाइदियो।
बुढो मेरो जुत्ता निकाल्नु न।
ल ओके।
सो अब हामी त्यहाँ जान लागेको। यहाँ चाहिँ अहिले ठ्याक्कै कति बज्यो भने
12
12 बजिरहेछ। गुड आफ्टरनुन नै भन्नुपर्छ होइन, ठ्याक्कै 12 बज्यो।
12:30
सो गाइस बाई बाई, हामी चाहिँ अहिले बाहिर निस्किन लागेको।
12:30।
अब हामी के गर्छौँ कसो देखाउँछौँ, बाई बाई। ल हामी चाहिँ ठ्याक्कै माथिबाट चाहिँ हामी मुनि पार्किङमा आइपुग्यो होइन। पार्किङमा यहाँ चाहिँ एकदम चिसो छ क्या साथीहरू, एकदम चिसो होइन। मेरो बुढो अगाडि पुरा गइरहेछ होइन गाडी खन्नुको लागि एकदम चिसो होइन। म चाहिँ आज ठ्याक्कै आएको चाहिँ क्यानाडा आएको चाहिँ 4 दिन भएको छ। यो चाहिँ मेरो क्यानाडाको पहिलो भ्लग हो होइन। फर्स्टदेखि मैले चाहिँ कस्तो सोचिरहेको थिएँ भने फर्स्ट म नेपालबाट कसरी आयो के गरी आयो होइन सबै देखाउन भ्लग बनाउने भन्ने सोचिरहेको थियो। तर कस्तो भनेको जस्तो मिलेन कि त्यहाँ चाहिँ आउँदाखेरि एकदम लामो जर्नी नि त, धेरै लङ ट्राभल गर्दाखेरि कस्तो आफूलाई टायर्ड थाकेको जस्तो फिल हुने होइन, सब रिङ्गटा चल्ने अलिक त्यस्तो भयो नि त। त्यसो भएमा चाहिँ ए होस् भनेर फेरि
मैले हाल्यो।
के गीत गाउनु होइन पुरा। अहिले म आउँदा अस्ति अलिक बेसी जाडो थियो है कि अहिले त अलिक अब त फेब्रुअरी जनवरी फेब्रुअरी मार्च नै लागिसक्यो नि त।
अलिक कम भयो मार्च, अब मार्च
त्यही भएर अहिले हिउँहरू सबै बिलिएर क्या पुरा अलिक कम कम भइसकेको छ नि त। अहिले त अब अलिक thank God म लकी रहेछु, जाडोमा आइपुगेन भनेर के भन्नु होइन। अहिले त अब अलिक अस्तितिर कस्तो धेरै हिउँ चाहिँ छैन, हिउँ त छ तर अलिक बिलिएछ क्या, त्यही भएर यस्तो है। अहिले यो ठ्याक्कै हिउँ परिरहेको छ नि त, हिउँ यता चाहिँ अलिक धेरै रहेछ। तल अघि हामी बस्ने ठाउँ चाहिँ थोरै थियो नि त। फेरि ट्राफिक जाम, हिउँ त बेसरी छ है अझै पनि। अब चाहिँ हामी फेरि यतै यतै अन the way नै खाजा खान जान्छौँ किन अब घरमा बनाएर खाने भन्ने सोचिरहेको थियो। त्यही पनि फेरि यसो सोचेँ कि बाहिर खान जाऊँ न त, यहाँको नुडल्स ट्राई गरौँ भन्ने कुरा भयो नि त। त्यही भएर हामी चाहिँ अनि फेरि अब त्यहाँ जाने क्रममा बाटोमा खाजा पनि खाएर जाउँ भन्ने कुरा भयो कि। त्यही भएर अब हामी ट्याक्कै यहाँबाट जान्छौँ। रुखहरू चाहिँ अहिले चाहिँ अब भोलि अलिक समर लागेपछि हरियो हुन्छ, अहिले सबै पातहरू झरेर क्या पुरा विरक्तै लाग्ने भएर बसेछ, के गर्नु। तर ठिकै छ। कति नजिक हो बुढो त्यो होटल के के रेस्टुरेन्ट?
रेस्टुरेन्ट।
म त किनकि हामी माथि होटल होटल भन्छौँ नि त, अब बस्नेलाई नि होटल, खानेलाई नि होटल, मैले नि होटल भनेको मलाई बुढाले कमेन्ट गर्दा होटल होइन बुढे रेस्टुरेन्ट हो अरे। अबदेखि म पनि रेस्टुरेन्ट भन्नु पऱ्यो।
अनि होटल भनेको त सुत्नेलाई भन्छ, लन्चलाई होटल के
ठिक छ, रेस्टुरेन्ट जान्छौँ हामी। So we have some noodles. Oh yes. अब हामी नुडल्स खाने चाहिँ यो ठ्याक्कै चाइनिज, यो चाइनिजहरूले नि सारा संसारै भ्याउने बनायो क्या साथीहरू होइन।
अब यो एरिया चाहिँ अहिले हामी जाने नै मल नै के अरे पसिफिक मल भनेको चाइनिज मल हो।
सबै चाइनिजको पसिफिक मल सबै चाइनिज। यो घरमा चाहिँ हामी ठ्याक्कै रेस्टुरेन्टमा चाहिँ हामी नुडल्स खान जाने। अब चाहिँ पुग्न लाग्यो कि झर्न लाग्यो नि त, त्यही भएर म टोपी लगाएको। एकदम चिसो, मलाई फेरि टाउको दुख्छ नि त। तर म यस्तो हुँदैन थियो, तर कस्तो यहाँको चिसो चाहिँ मलाई अलिक टाउको दुख्यो जस्तो भयो। त्यही भएर अब
यहाँनिर माइनसै छ नि त अहिले, -7-8 छ।
त्यही भएर मलाई अलिक कस्तो टाउको दुख्यो जस्तो भयो नि त। अब चाहिँ यहाँ हामी ठ्याक्कै पुग्न लागेर चाहिँ झर्न लागेको। पार्किङ गर्न चाहिँ यहाँ पार्किङ गर्ने ठाउँमा आउँदैछौँ।
पार्किङ छैन हौ, यहाँ रहेछ अगाडि मलमा।
सो अब चाहिँ यहाँ पार्किङ गर्छौँ, त्यसपछि चाहिँ हामी नुडल्स खान जान्छौँ। तर यहाँको नुडल्स म नेपालबाट क्यानाडा आएकोदेखि चाहिँ रेस्टुरेन्टमा खाजा खान आएको चाहिँ I think first time है।
फर्स्ट
फर्स्ट टाइम हो। अन्त बाहिरतिर त गइरहेको को होइन, तर कस्तो मलाई फेरि कस्तो भने घरमै बनाएको मनपर्छ नि त मलाई चाहिँ। गएको थिएन आज चाहिँ, अनि ओके जाउँ न त कस्तो रहेछ।
अनि त्यही माथि तिम्रो बुढा सेफ होइन, साह्रै मिठो पकाएर दिने घरमा है।
वा खानेकुरा त्यस्तो यस्तो मिठो बनाउने फेरि मेरो बुढाले।
मैले चाहिँ गफ है, टु बी अनेस्ट मैले चाहिँ केही बनाउनु आउनु, तर मेरो बुढीले बनाइराखेको सबै।
अनि त्यही भएर आज चाहिँ बाहिर खान जाउँ भनेर चाहिँ निस्किएको हो।
Okay, let's go then.
कता हो पेस्ट गर्ने ठाउँ पनि? सो केही निकाल्नु पर्दैन नि। अच्छा, बाहिर निस्किने बित्तिकै खत्रै जाडो हुने भनेको त्यही कस्तो साइको लाग्छ भनेको मलाई त। घाम लागिरहेछ होइन, कताबाट जानुहुन्छ तपाईँ? घाम लागिरहेछ है, त्यही पनि चिसो भने क्या। आमामा, ऊ त्यो टोरो टोरो भने चाहिँ के हो? टोरो टोरो लेखेर रहेछ त।
त्यो पनि के अरे, त्यो चाहिँ के अरे कोरियन रेस्टुरेन्ट हो।
यहाँ
यतापट्टिको चाहिँ कोरियन, त्यो चाहिँ
भित्र पस्ने बित्तिकै चाहिँ तातो हुने होइन, बाहिर निस्किने बित्तिकै जाडो क्या। अब अलिकति कस्तो हुन्छ नि त।
लास्टै बिजी रहेछ लास्टै बिजी रहेछ।
हजुर, मान्छे धेरै रहेछ।
अब यो त लास्ट बिजी हुन्छ नि यो त, यो एरियाको सबैभन्दा बिजी नै यो रेस्टुरेन्ट हो।
ल भित्र पसेँ। ल साथीहरू, ठ्याक्कै हामीलाई नुडल्स आइसकेको छ। सो हामी चाहिँ नुडल्स खान्छौँ। अब धेरै नहाल्ने के हो मलाई
एक चम्ची हालिदिनु, टेस्ट गर, if you like it you can have it more.
test गरेर यहाँको। Okay noodles, यो चाहिँ नुडल्स होइन यहाँको। क्यानाडामा आएर पहिलोचोटि नुडल्स खाँदैछु। मेरो चाहिँ भेज हो होइन, मेरो बुढाको चाहिँ मासु लभर, चिया बिस्कुट फर किड मासु फर लेजेन्ड भन्दै सेम टु you. मेरो बुढाको चाहिँ, मेरो चाहिँ होइन, मेरो नुडल्स खानु छ कि हो। सो म चाहिँ अब खाएँ ल, कस्तो छ ट्राई गर्छु ल। मिठो छ। सो गाइस, हामी चाहिँ खाएर फर्क्यौँ। अब चाहिँ जान्छौँ पस्मिक महल। अहिले चाहिँ हामी ठिकै अन the way.
Mechanical.
हामी चाहिँ पस्मिक महल पुग्यौँ। यो हो पस्मिक महल। मेरो बुढो चाहिँ हिँड्दा छ हौ, म यहाँ चुप लाएर पछि पछि भिडियो गरिरहेको छु भनेर के हो। त्यही भएर यहाँ हामी चाहिँ यो महलमा जान लागेको। चिसो त खत्रै चिसो। बुढो टोपी लाउनु। ऊ त फेरि हिरो बनेर
म त किनकिन भइसक्यो नि त, अब धेरै वर्ष भयो।
जारै हुँदैन उसलाई त, के गर्नु, मै मात्रै रहेछ जाडो हुने चाहिँ। भित्र जान्छौँ अब।
यस्तो अनै छ अनै छ।
हँ? अँ।
Okay, let's go then.
Oh nice, कस्तो गर्मी के अरे, भित्र आएपछि अलिक तातो हुन्छ नि त।
Come, come this time.
राम्रो छ जस्तो छ यहाँ, सामानहरू राम्रो पाउँछ जस्तो छ है। सामान राम्रो पाउँछ जस्तो छ।
अभि कन्टिन्यू रहेछ त। अब भएन, अलि ह्यान्डसम देख्नुपर्छ म।
आमामा, सो अब यो हामी फर्स्ट चाहिँ के किन्न जानु भनेको?
चस्मा झन् कालो हेरेको नि।
फर्स्टमा चाहिँ के किन्न जानु भनेको हामी?
तिम्रो मेन त त्यहाँ क्यामेराको पनि जाने हो नि त,
क्यामेराको, मेरो फोनको चाहिँ यो के अरे फोनको कभर चेन्ज गर्ने भने कि अलिकति यस्तो मधुरो आउनु भएछ कि,
कभर, फोनको कभर। अनि त्यसपछि मैले चिनेको छ है अब यस्तो कम कम।
त्यही भएर मेरो बुढाको यहाँ चिनेको स्टोर छ अरे कता, त्यही भएर यसमै जान लाग्यो।
मेरो ससुराली यहीँ बस्छ नि त, मेरो ससुराली यहीँ हो नि त।
हो ल ठिक छ, तपाईँको ससुरालीमा गएर नि खाउँला आज। ए खाउँला हो कि
कभर लाउला अरे क्या
कभर लाउँला। ओ नाइस।
मेरो ससुराली चाहिँ। तिम्रो चाहिँ के हो माइती?
ल ठिक छ, मेरो माइती त नेपाल हो, नेपाल। नेल्स एक्सटेन्सन गर्दैछ नि त यहाँ।
यहाँ त सबै गर्छ नि त। कहाँनिर चिनेको हो तिमीले?
सो खोइ, तर तपाईँले बिर्सिनु भयो जस्तो छ।
त्यो कति पछि आएको नि त
एकदम ठुलो छ है, राम्रो छ। जाडो छ नि त, त्यही भएर म टोपी लगाएको, भित्र त अलिक तातै हुन्छ।
यहाँनिर। म जहिले कभरहरू म त्यहीँबाट किनेर आउँछु।
ऊ त्यहाँ होला।
कहाँ
अहिले मैले एउटा कभर देखिरहेको थिएँ नि फोनको,
यहाँबाट गएर यस्तो जानुपर्ने हो खासमा, त्यता होइन, गेटको छेउमा होइन।
ऊ यहाँ तल्लोपट्टि देखिरहेको थिएँ मैले, ऊ त्यहाँ ऊ।
ऊ यहाँ रहेछ त। ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ। मैले गेस गरेको तर होइन रहेछ, मेरो गेस मिलेन। My guess is fail. My guess is fail. यहाँ हो। ल एकछिन म चाहिँ ठ्याक्कै मेरो फोन अफ गरेर, के अरे फोन के कभर चेन्ज गर्छु साथीहरू। सो क्यामेरा, मेरो फोनको त्यो क्यामेरा प्रोटेक्ट हालिसक्यो होइन। एकछिन चाहिँ त्यो क्यामेरा प्रोटेक्ट हालेको भने कस्तो गर्ने कभर हालेको होइन, कस्तो कभर हाल्यौँ भन्दाखेरि देखाएनौँ हामीले होइन।
मैले गाडी लक गरिरहनु होला यार।
फोन निकालेर बाहिर फुत्तै निस्क्यो होइन।
अँ, फोन आयो, त्यही पनि बिर्सेछ। फोन आएको कुरा गर्दै आएको। गाडी लक गरेँ। ओके, 5 मिनटपछि आएको।
हो। हामी निस्क्यौँ यहाँबाट, तर खासै केही पनि लिएन। मेन चाहिँ मेरो फोनको प्रोटेक्सन हाल्यो, अनि त्यस पछाडि मेरो फोनको कभर किन्यो। किन कभर थियो मेरो त्यो अलिकति गम उब्किन्छ क्या, त्यही भएर न्यु लिएको मैले।
कमर क्रस भयो रोड।
ओ चिसो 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 बतासैमा सिरिरी हावाले छोयो भन्ने त्यस्तै भयो। अब हामी त घर जाने होइन?
अब घर, अब अनि सिसी हेर, फेरि 4 बजी पुग्नु सक्छ।
हिउँ परिरहेछ एकदमै, तर यता त सबै बिल्ले छ हौ। अब चाहिँ हामी फर्केको घरमा। घरमा कहाँ जाने?
अब घरै फर्केको।
कस्तो गर्मी भयो भित्र त। कति मिनट लाग्छ अब हामीलाई यहाँबाट?
25 मिनट त एटलिस्ट।
अब चाहिँ हामी घर फर्क्यो।
अन्त कहीँ जाने हो?
हजुर?
अन्त कहीँ जाने हो?
कहीँ नजाने, जाडो जाडोमा कहाँ जानु बाहिर? सो साथीहरू, बाई बाई। फेरि भोलिको दिनमा कुनै ठाउँ अथवा गयो भने हामी नेक्स्ट वाला भ्लगमा देखाउनेछौँ। Bye bye.